आजको राशिफल।
सर्वमन्त्रमयी सत्ता सत्यानन्द स्वरूपिणी अनन्त भाविनी भाव्या भव्य भव्य सदा गति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असार महिनाको 15 गते आज बुधबार, इस्वी सन् 2016 जुन महिनाको 29 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, तछलागा आषाढ कृष्ण पक्षको नवमी तिथि रहेको छ। प्रातः 6 बजेर 11 मिनटसम्म उपरान्त दशमी तिथि रहनेछ। रात्रिको 3 बजेर 42 मिनटसम्म, त्यसपछि एकादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्विनी, रात्रिको 2 बजेर 24 मिनटसम्म उपरान्त भरणी रहनेछ। योगमा रहेको छ अतिगण्ड, मध्याह्न 2 बजेर 46 मिनटसम्म उपरान्त शुक्रमा रहनेछ। करणमा रहेको छ गर, प्रातः 6 बजेर 11 मिनटसम्म उपरान्त बनिज रहनेछ। अपराह्न 4 बजेर 57 मिनटसम्म, त्यसपछि भद्रा रहनेछ। रात्रिको 3 बजेर 42 मिनटसम्म, त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा मृत्यु योग रहेको छ। चन्द्रमाको उपस्थिति मेष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 13 मिनटमा तथा सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 34 घडी 33 पलाको रहनेछ। आज दही चिउरा खाने दिन, राष्ट्रिय धनबाली दिवस र नक्का दिसी रहेको छ। आजको राहुकाल समय मध्याह्न 12 बजेर 7 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म रहनेछ। दर्शक महानुभावहरू, विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहुर्त विचार गरौँ। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको पाइन्छ। प्रातः समयको तिथि नवमी प्रतिकूल भए तापनि दिनभर रहने तिथि दशमी भने शुभ र फलदायी भएको पाइन्छ। नक्षत्रमा दिनभर रहने अश्विनी अत्यन्त शुभ भएकोले आजको दिन बार नक्षत्र प्रातः 6 बजेर 11 मिनट पश्चात आरम्भ हुने तिथि दशमी पनि अनुकूल भएकोले नयाँ कार्यको थालनी गर्नको लागि उपयुक्त दिन रहेकोले सम्बद्ध मुहुर्त विचार गरेर आरम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि चन्द्र राशि बाधक देखिएका छन्। तिथिमा पनि बिहानी पखको अर्थात् प्रातः 6 बजेर 11 मिनटसम्मका नवमी तिथि प्रतिकूल देखिएको र उपरान्तको दशमी भने अनुकूल भएको र नक्षत्रमा दिनभर रहने अश्विनी फलदायी भए तापनि आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहुर्त समय विचार गरेर इष्ट देवताको आराधना गरेर गर्नु अथवा केही समय पर्खेर गर्नु उत्तम हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन मिष्टान्न भोजन ग्रहण गर्ने अवसरबाट वञ्चित भइनेछ। मान्यजनबाट आलोचित तथा सहयोगीहरूले धोका दिन सक्छन्। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ नहोला। असल मित्रहरू टाढिनेछन्। मनोरञ्जनपूर्ण भेटघाटमा व्यस्त रहनाले आफ्नो काममा बाधा पुग्न सक्छ। अधुरा कार्यहरू बिस्तारै सम्पन्न हुनेछन्। अनियमित खानपानका कारण स्वास्थ्य प्रतिकूल रहनेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन छर छिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व र कर्तव्यलाई पूरा गर्न सकिनेछ। आफ्नो हित र स्वार्थ पूर्णको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। बिना प्रयास प्रतिस्पर्धीलाई जित्न सफल भइनेछ। सानो भुलले पनि नोक्सान हुन सक्छ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन आय स्रोत उत्तम रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। परिश्रमको राम्रो मूल्याङ्कन हुनका साथै पार्टनरसिप कामबाट फाइदा हुनेछ।
परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। नचिताएको काम बन्ने र नयाँ काम वहन गर्नुपर्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन नयाँ काम गर्ने अवसर आए तापनि कामबाट भने त्यति फाइदा नहोला। पैतृक सम्पत्तिबाट सामान्य लाभ हुनेछ, तर व्यवसायबाट राम्रै फाइदा हुने देखिन्छ। लोभ र लालसा देखाउनेहरूले झुक्क्याउन सक्छन्। माथिल्लो वर्गका मानिसबाट धोका पनि मिल्न सक्छ। सचेत रहनुहोला। आफूलाई फाइदा नहुने काममा समय व्यतीत गर्नु पर्ला।
सिंह राशि,
सिंह राशिलाई आजको दिन व्यस्त र खुसियालीमा बित्न सक्छ। नयाँ अवसरको प्राप्ति तथा आकस्मिक धन लाभ हुन सक्छ। कीर्तिमानी काम गरेर समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। अधुरा रहेका कामहरू आज सम्पन्न हुनेछन्। धार्मिक, माङ्गलिक तथा परोपकारजन्य काममा समय व्यतीत हुनेछ। तपाईको आजको दिन कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। धार्मिक यात्रा हुने सम्भावना रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमै सचेत रहनुहोला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रामा तथा सवारी साधनको उपयोग गर्दा चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा असर पर्नाले मानसिक चिन्ताले सताउनेछ। घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा मनमा एक्कासी खिन्नता बढ्नेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन कामको सिलसिलामा विभिन्न आरोप प्रत्यारोप लाग्ने सम्भावना रहेको छ। आफ्ना कमजोरीका कारण अरूले आफ्नो क्षेत्रमा प्रभाव जमाउन खोज्नेछन्। अनावश्यक खर्च वृद्धिका कारण मन अशान्त रहनेछ। दण्ड, जरिवाना वा अपजसहरू पनि आइलाग्न सक्छ। शत्रुहरूको सक्रियता बढ्नाले स्थिति झनै जटिल बन्न सक्छ। इष्ट देवताको सेवा आराधना गर्नाले राम्रो हुने देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ। कर्म क्षेत्रमा बाधा आउन सक्छ। गलत खानपानका कारण पेट सम्बन्धी समस्याले सताउन सक्छ। शोक संवाद सुन्नु पर्ला। पिता र सन्तान पक्षबाट सुख सहयोग प्राप्त नहुनाले मन दुखी बन्नेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नु पर्ला।
मकर राशि,
मकर राशिलाई आजको दिन बन्धु बान्धवसँग प्रेमको भाव जागृत हुनेछ भने टाढिएका आफन्तजनसँगको मिलनले मन प्रफुल्लित बन्नेछ। मनमा उठेको वैमनस्यता र विरोधको भाव अन्त्य भएर जानेछ। अचल सम्पत्ति, कृषि कार्य तथा चौपायाबाट लाभ हुने समय छ। आध्यात्मिक चिन्तन मनन गर्नाले मन हल्का हुने देखिन्छ। आफ्नो साहस र हिम्मतले धेरै कामहरू सम्पादन गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन यात्रा गर्दा कसैको विश्वास र भर भने नपर्नुहोला। अरूको भरमा बस्दा काम पूर्ण रूपले नबन्न सक्छ। साहस र हिम्मतका कमीका कारण अलि पछि परिएला। पति पत्नी बीच विचार भावना नमिल्नाले मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ। प्रतिस्पर्धात्मक कामबाट फाइदा हुनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन बोलीमा संयमता नअपनाउनाले विवादमा परिनेछ। अध्ययन अध्यापनमा मन कम जाने देखिन्छ। व्यवसायमा बाधा आउनाले सोचे जस्तो लाभ नहोला। अतिथि सेवा सत्कारमा धन खर्च गर्नु पर्ला। आजको दिन आम्दानी र खर्च भने बराबर हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईँहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।